आदरणीय सर म्याम, हार्दिक नमस्कार छ। आजको नयाँ भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। आज म शैक्षिक सत्र 2083 का लागि विपन्न लक्षित छात्रवृत्ति कसरी निकासा गर्ने, त्यो भेरिफिकेसन कसरी गर्ने भन्ने विषयमा छलफल गर्न गइरहेको छु। आशा छ यो भिडियो तपाईलाई मनपर्नेछ र हाम्रो भिडियोहरू मनपर्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्छु। र आज लागौँ आजको कन्टेन्टतर्फ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विपन्न लक्षित छात्रवृत्ति सम्बन्धी व्यवस्थालाई कार्यान्वयन गर्न भनेको एउटा निर्देशिका छ, मापदण्ड छ, 2080 को मापदण्ड। त्यो मापदण्डले ब्याङ्क तथा खाताको सम्झौता, रकम हस्तान्तरण, एकमुष्ट वार्षिक भुक्तानी, निरन्तर अध्ययन र अनुगमन र छात्रवृत्ति कार्ड वितरण सम्बन्धी व्यवस्था गरेको छ। सो कार्य गर्नको लागि 2082 सालमा कक्षा 6 मा छात्रवृत्ति प्राप्त गरेका र 2082 सालमै कक्षा 9 मा छात्रवृत्ति प्राप्त गरेका विपन्न लक्षित छात्रवृत्ति प्राप्त गरेका विद्यार्थीहरूले अब 2083 मा शैक्षिक सत्र 2083 मा कक्षा 7 र 10 मा, 9 मा पाउनेले 10 मा, 6 मा पाउनेले 7 मा गरेर यो वर्ष हामीले भुक्तानी गर्ने भनेर शिक्षा तथा मानव स्रोत विकास केन्द्रले बताएको छ। अब त्यसो हो भने 2082 सालमा नयाँ भरेकाहरूको रिजल्ट किन नआएको, त्यो रिजल्ट आएपछि कहिले दिने भन्ने पनि तपाईलाई प्रश्न आउन सक्छ। त्यसको लागि 2082 सालमा जसले पिएमटी भरेका छन् तिनीहरूको नतिजा यही आर्थिक वर्षभित्र आउँछ भने तिनीहरूलाई रकम प्रदान चाहिँ अब आउने 83-84 को आर्थिक वर्षको सुरुवाती महिनाहरूमा दिन सकिने व्यवस्था भएको भनेर जानकारी प्राप्त भएको छ। अब जाउँ यो छात्रवृत्ति कसरी भेरिफिकेसन गर्ने, के के प्रोसेस गर्नुपर्छ भन्ने विषयमा कुरा गर्न लागिरहेको छु। अब त्यसको लागि तपाईले सबैभन्दा पहिला विद्यार्थीलाई भेरिफिकेसन गर्नुपर्ने हुन्छ। भेरिफिकेसनको लागि चाहिँ छात्रवृत्ति निरन्तर प्रवाहको एउटा ढाँचा मैले प्रस्तुत गरेको छु। त्यो ढाँचामा 2082 सालमा कक्षा 6 मा पढेकोले अहिले 2083 सालमा कक्षा 7 मा पाउँछ भने 2082 सालमा कक्षा 9 मा पढेकोले 2083 सालमा कक्षा 10 मा प्राप्त गर्दछ। यो यसरी चक्रिय रूपमा चाहिँ अगाडि बढ्दछ। कक्षा 7बाट 6बाट कक्षा 7 मा निरन्तरता हुन्छ। जस्तै शैक्षिक सत्र 82 मा कक्षा 6 मा छनौट भई बैंकिङ प्रणाली मार्फत सफलतापूर्वक पिएमटी पाएका योग्य विद्यार्थीहरूले यस वर्ष 2083 मा कक्षा 7 मा सोही खातामा निरन्तर भुक्तानी प्राप्त गर्नेछन् भने कक्षा 9बाट कक्षा 10 मा निरन्तरता कसरी हुन्छ भन्दा 2082 मा कक्षा 9 मा छात्रवृत्ति प्राप्त गरेका विद्यार्थीहरूले यस शैक्षिक सत्र 83 मा कक्षा 10 मा कुनै बिना बाधा बैंकिङ प्रणाली मार्फत आफ्नो वार्षिक एकमुष्ट छात्रवृत्ति प्राप्त गर्न पाउनेछन्। अब त्यसको लागि केही शर्तहरू तोकिएको छ। सो शर्त भनेको विद्यालयले अथवा जो अध्ययनरत बालबालिकाको जुन विद्यालय अहिले अध्ययनरत गरिरहेको छ त्यो विद्यालयले उसको पिएमटी भेरिफिकेसन गर्नुपर्ने हुन्छ। त्यो पिएमटी भेरिफिकेसन कसरी गर्ने भन्ने विषयमा हामी यहाँ कुरा गर्न गइरहेका छौँ। पिएमटी भेरिफिकेसनका लागि चाहिँ तपाईले दुई तिनवटा काम गर्नुपर्छ। सो कामको बारेमा अब कुरा गर्न जाँदैछौँ। तपाईले के गर्नुपर्यो भने जुन विद्यार्थीले अघिल्लो वर्ष कक्षा 6 मा र 9 मा प्राप्त गरे तिनीहरू हाल सामुदायिक विद्यालयमा अथवा तपाईको विद्यालयमा अध्ययन गरिरहेको छ अथवा छैन त्यो कुरा बुझ्नुपर्ने हुन्छ। त्यो बुझिसकेपछि तपाईले यस किसिमको फारम चाहिँ इमिसको पोर्टलबाट डाउनलोड गर्न सकिन्छ। यो फारम चाहिँ तपाईले प्रयोग गर्नुपर्ने हुन्छ। त्यो विषयमा अब हामी कुरा गर्न गइरहेका छौँ। अब लगइन गरिसकेपछि हामी इमिसको होम पेजमा रहेका छौँ। यसपालि धेरै कुराहरू चेन्जेस भएको छ। बेसिक प्रोफाइलका कुराहरू भर्नुपर्नेछ। बेसिक प्रोफाइलहरू सबै भरेर अपडेट गरेर विद्यार्थीहरू 83 सालमा ल्याइसकेको हुनुपर्नेछ। तपाईँ कहाँ पढ्ने पोहोर अघिल्लो वर्ष 82 सालमा कक्षा 6 मा र कक्षा 9 मा पढेका विद्यार्थीहरू छन् भने तिनीहरूको तपाईँले भेरिफिकेसन गर्नुपर्ने हुन्छ। भेरिफिकेसन गर्नुको लागि सबैभन्दा पहिला तपाईसँग यस्तो किसिमको पेपर चाहिँ हुनुपर्छ। यो पेपर चाहिँ तपाईँले प्रिन्ट गरेर प्रत्येक विद्यार्थीलाई चाहिँ दिनुपर्ने हुन्छ। यो पेपर प्रिन्ट गर्नुपर्छ। यहाँ हाल फारम भर्ने समयको भनेको छ, अघिल्लो 6 कक्षामा भरेको, हाल भनेको कक्षा 7 मा भएको र ब्याङ्क खाता भनेको अघिल्लै वर्षको ब्याङ्क खाता र अघिल्लो कक्षा भनेको 83 सालको अघिल्लो कक्षा भनेको 82 सालमा पढेको, जस्तै 7 कक्षाको हो भने 6 कक्षामा उसले कति जिपिए लिएको छ त्यो कुराहरू तपाईले यहाँ लेख्नुपर्ने हुन्छ। र 10 को हामीले छात्रवृत्ति दिएछौँ भने 9 कक्षाको जिपिए यहाँ लेख्नुपर्नेछ। यो सबै छात्रवृत्तिको लागि यो फारमहरू भरिएको हुनुपर्छ। यो विषयमा के के गर्ने भन्ने कुरा अब लागौँ। सबैभन्दा पहिला तपाईले इमिस लगइन गरिसकेपछि आफ्नो विद्यालयको कहाँ यसरी लगइन गरिसकेपछि यहाँनिर जाने, यसमा चाहिँ होमभन्दा तल गएपछि EIE PMT UMS भन्ने छ। यसमा गएर तेस्रो नम्बरमा PMT verification भन्नेमा जाने। त्यसपछि आफ्नो विद्यालयमा 83 सालमा कक्षा 7 मा पाउनेहरूको पहिला भेरिफिकेसन गर्नु पर्यो। लोड गर्ने, यसरी लोड गरिसकेपछि यहाँनिर विद्यार्थीहरू देखाउँछ। यो विद्यार्थीहरू देखाइसकेपछि काम गर्ने। एकछिनको लागि मानौँ 7 कक्षामा रहन्छ, हामी 10 कक्षामा गयौँ। 7 कक्षामा यो विद्यालयमा विद्यार्थी रहन्छ। अब 10 को हेरौँ, 10 र 7 को एउटै हो। यो चाहिँ 10 कक्षामा यिनीहरू अहिले पढिरहेका छन्। कक्षा कति पढ्दैछन् भन्ने 10 कक्षामा पढ्दैछन्। यिनीहरू फर्स्ट क्वार्टाइलमा परेका रहेछन्। यिनीहरूलाई अब हामीले यहाँ भेरिफिकेसन गर्नुपर्ने हुन्छ। भेरिफिकेसन गर्न is school verified भनेको छ, नो। Is पालिका भेरिफाइड, नो। सबैभन्दा पहिला एक्सनमा जाने, त्यसपछि यस्तो आउँछ। अब कुन ब्याङ्क हो, ब्याङ्क छान्ने, जिपिए यहाँ लेजर चाहियो, अघिल्लो 9 कक्षाको लेजरबाट यहाँ जिपिए राख्ने, रिमार्क्समा PMT verification गर्ने, फाइल चुज गर्ने। कुन फाइल चुज गर्ने भन्दा अघि देखाइएको फारम, यो फारम प्रत्येक विद्यार्थीलाई यो 3 जनालाई प्रिन्ट गरेर दिने र प्रिन्ट गरेर दिइसकेपछि उसले भरेर ल्याउँछ। यसलाई OKEN भन्ने स्क्यानरबाट यसलाई के गर्ने, स्क्यान गर्ने। स्क्यान गरेर यही फोल्डरमा ल्याएर राख्ने। त्यसपछि हामी यहाँ छौँ, हामीले यहाँ चुज गर्छौँ फाइल, यसरी चुज गर्छौँ। कहाँनिरबाट चुज गर्छौँ, PMT भन्नेमा जान्छौँ। यो फाइललाई यसरी चुज गर्छौँ। यो एकैचोटि दुईटामा आउँछ, तपाईँले दुईटा एउटा क्लोज गर्नुभयो भने अर्को पनि क्लोज हुन्छ। यहाँ दुईटा आयो भनेर नआत्तिनु होला। Is school verified भनेपछि सेभ गरिदिने, अनि त्यसपछि यो बच्चाको भेरिफाई हुन्छ। त्यसपछि पालिकाले आफ्नो काम भेरिफाई गरेर यसको खातामा, पोहोरकै खातामा चाहिँ पैसा पठाइदिन्छ। ती काम चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। त्यो काम गरिसकेपछि र अन्य कामहरूको लागि चाहिँ तपाईँले आफ्नो पालिकाको शिक्षा शाखासँग सम्पर्क राख्न सक्नुहुन्छ। यति कुरा गरिसकेपछि यो रिपोर्ट पनि निस्किन्छ। रिपोर्ट निकाल्नको लागि चाहिँ हामीले के गर्छौँ भन्दा रिपोर्ट निकालेर एउटा प्रमाणित गरेर कबुलियतनामा र रिपोर्ट चाहिँ मेल गर्नुपर्ने हुन्छ। जस्तै यसरी रिपोर्ट पनि यहाँ आउँछ। रिपोर्ट चाहिँ जस्तै 83 सालमा कक्षा 7 मा पढ्ने, डिस्ट्रिक्टमा परेन, यसरी रिपोर्ट यहाँ देखिन्छ। यो रिपोर्ट चाहिँ भेरिफिकेसन नभएको भएर आएन। भेरिफिकेसन भइसकेपछि पालिकाले यहाँबाट पैसा पठाउँछ। यो कुरा चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। एउटा स्कुल भेरिफाइड भएको स्कुलकोबाट हेरौँ। भेरिफाइड भएको स्कुल भनेको यो हुनुपर्छ। लागि मानौ। यसरी तपाईँले रिपोर्ट बनाएर पेश गर्न सक्नुहुन्छ। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैको जय होस्। हस्त नमस्कार।